जापानमा रोजगारीको अवसर खोज्ने नेपाली युवाहरूका लागि अनिवार्य रहेको स्पेसिफिक स्किल्ड वर्कर SSW परीक्षाको व्यवस्थापन गर्दै आइरहेको Universal Language and Computer Institute ULCI नयाँ परीक्षा प्रयोगशाला NPJ04 को मंगलबार भव्य उद्घाटन सम्पन्न गरेको छ। पुतली सडक स्थित ULCI नयाँ परीक्षा प्रयोगशालाको नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र बराल र ULCI CEO उत्तम प्रसाद पन्तले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। शैक्षिक परामर्शदात्री संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको समुद्घाटन समारोहमा बोल्दै महासंघका अध्यक्ष बरालले रोजगारीका लागि जापान जान चाहने युवाहरूलाई विस्तारित भाषा परीक्षाको नयाँ ल्याबले अझ सहज भएको बताउनुभयो। विगत लामो समयदेखि अन्तर्राष्ट्रिय भाषा परीक्षाको टेस्ट सेन्टरको रूपमा केन्द्रित भई काम गरिरहेको भन्दै अध्यक्ष बरालले शैक्षिक परामर्श क्षेत्रकै लागि ULCI गर्विलो संस्था बनेको भन्दै प्रशंसा गर्नुभएको थियो। उहाँले टेस्ट सेन्टरको कार्य गरेसँगै ULCI भाषा अध्ययन र विद्यार्थी परामर्श सेवा पूर्ण रूपमा छाडेकाले टेस्टका लागि निश्चिन्त भई विद्यार्थी ULCI पठाउन महासंघले अभियान नै चलाउने बताउनुभयो।
SSW भिजाका दुईटा प्रकार SSW 1 र SSW 2 भनेर वर्गीकरण गरिएको छ। त्यस्तो एउटा विषय जसले विश्वबाट मान्छे लाने क्रममा जापानले नेपाललाई पनि एउटा छानेको छ र त्यही विषयको एउटा टेस्ट सुरुवात उत्तम सरले आज शुभारम्भ गर्नुभएको छ र आज अझ सिट वृद्धि गर्नुभएको छ, जसले गर्दाखेरि नेपालीहरू यो टेस्ट दिनको निमित्त विदेशमा जान पर्दैन र नेपालमै पाउनुहुन्छ र सहज रूपमा। आज कुनैमा IELTS पठायो भने इक्जाम सेन्टरको रूपमा फोन आउँछ विद्यार्थीलाई, तिम्रो स्कोर यति आएछ, म तिमीलाई फ्री अफ कस्ट गरिदिन्छु, आऊ न भनेर लोभ्याउँछ। तर युनिभर्सलले कहिले पनि त्यो गर्दैन। त्यो कारणले गर्दाखेरि युनिभर्सलले टेस्ट दिन्छ, तर कसले दियो कसले लियो थाहा छैन, उसले प्रमाणपत्र पाउँछ र उसले स्वैच्छिक ठाउँबाट अप्लाई गरेर जान पाउँछ। त्यो कारणले यो इन्डस्ट्री बचाउनको निमित्त पनि युनिभर्सल ल्याङ्ग्वेज कम्प्युटर इन्स्टिट्युटको ठुलो भूमिका छ। विश्वसनीय टेस्ट सेन्टरको रूपमा स्थापित गर्नुभएको छ। म त के अनुरोध र आग्रह गर्न चाहन्छु भने तपाईँको 18वटै टेस्ट, 145वटै टेस्ट, 18वटै ब्रान्डका चिजहरूलाई महासङ्घले देशभरि बोकेर र सहकार्य गरेर हिँड्न तयार छ।
ULCI CEO पन्तले जापान जान चाहनेहरूका लागि सरल, सहज र सुविधायुक्त तरिकाले भाषा परीक्षामा सहभागी हुन सकिने गरी नयाँ प्रयोगशालाको शुभारम्भ गरिएको बताउनुभयो। एउटै संस्थाले पढाउने, उसैले परीक्षा लिने र भाषा परीक्षामा उत्तीर्ण तिनै विद्यार्थीलाई विदेश जान समेत परामर्श गर्ने जस्ता कार्य गर्न ULCI नैतिकताले नदिएकाले पछिल्लो समय भाषा टेस्टलाई मात्र लक्षित गरी काम गरिरहेको उहाँको भनाइ थियो।
युनिभर्सलले कुनै पनि टेस्ट एक्सेप्ट OET, यो OET भनेको चाहिँ डक्टर्स र नर्सेसहरूलाई पढाउने टेस्ट हो र त्यसमा चाहिँ नि लोकल इन्स्टिट्युसनहरूको केपेबिलिटी नभए हुनाले एक्सेप्ट OET कुनै पनि टेस्ट प्रिपरेसन गर्दैन, IELTS गर्दैन, PTE गर्दैन, अरू कुनै पनि इक्जाम्स प्रिपरेसन यहाँ गर्दैन एक्सेप्ट OET। र जापानको पहिला हामीले चाहिँ नि 1989मा 90तिर हामी जापानको क्लास लिन्थ्यौँ र अहिले कुनै पनि जापानको क्लास हामी लिँदैनौँ र विद्यार्थी पठाउने काम पनि हामी कहाँबाट हुँदैन। र त्यो भयो भने इन्डस्ट्रीमा फेयर प्र्याक्टिसेस हुन्छ भन्ने चाहिँ हाम्रो ऊ हो कि। त्यस कारणले हाम्रो बिच बिचमा तपाईँ देख्नुभयो भने यो टेस्ट सेन्टर हो, यहाँ भिजा काउन्सिलिङ र माइग्रेसन सम्बन्धी काम हुँदैन भनेर चाहिँ नोटिस लेखेको छ। र त्यो चाहिँ मैले इन्डस्ट्रीमा इस्टाब्लिस गर्न खोजेको एउटा भनौँ न नैतिकता हो।
कार्यक्रममा शैक्षिक परामर्श व्यवसाय क्षेत्रका प्रतिनिधिहरूले ULCI भाषा परीक्षाको ल्याबहरूको गुणस्तर र सेवाको प्रशंसा गरेका थिए। ULCIले 2018 देखि नै नेपालमा SSW परीक्षा सञ्चालन गर्दै आएको छ। पहिलो पटक NPJ01 नामक SSW test centre स्थापना गरेर हजारौं नेपालीहरूलाई जापानको स्पेसिफिक स्किल वर्कर कार्यक्रम अन्तर्गत रोजगारीको अवसरमा टेवा पुर्याइरहेको थियो। नयाँ परीक्षण प्रयोगशाला NPJ04 को शुभारम्भसँगै ULCIले एकैपटक 30 जना थप परीक्षार्थीहरूको परीक्षा सञ्चालन गर्न सक्ने क्षमता हासिल गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिएको यो अत्याधुनिक प्रयोगशालाले SSW परीक्षा दिने इच्छुकहरूका लागि पहुँच अझ सहज बनाउने बताइएको छ। एसएसडब्ल्यू सँगै यूएलसीआईमा टोफल, पीटीई, ओईटी, एसएटी लगायतका 145 भन्दा बढी टेस्टहरू सञ्चालन हुने गर्दछन्।